90 भन्दा तल छैन।
उहाँदेखि।
ल ल एउटा गाडीमा अस्पताल।
दर्शकवृन्द, कोशीमा चाहिँ फिल्मी शैलीमा चाहिँ बाइक उडाएर चाहिँ कोशीभित्र यति एक मिस्टेकले काठमाडौँ आउँदै गर्दा चाहिँ दुईजना भाइहरू बचेको छ।
यो बाइक
बाइक भर्खर मात्रै निकालेको छ, हेर्नुहोस् यहाँबाट निकालेको छ बाइक। यस्तो तरिकाले उड्यो, यस्तो तरिकाले उड्यो कि कोशीमा झन्डै पस्यो।
टिभीएस बाइक रहेछ। यो
हेर्नुहोस्,
बाइक ठिक छ नि? यो बाइक
एकै मिस्टेकले हेर्नुहोस्, यस्तो ओह्रालो बाटो, यस्तो चाहिँ 1 बाई 1 पनि छैन, सिङ्गल बाटोमा चाहिँ यस्तो स्पिडले बाइक आएको थियो कि एकदम फिल्मी शैलीमा उडेर चाहिँ झन्डै कोशीमा पस्यो। कोशीमा पसेको सकिन्थ्यो जिन्दगी जीवन, अलिकति बाँच्ने दिन हो, भाग्य हो, अलिकतिले बच्यो। त्यही कारणले बाइक एकदम स्पिड 80-90मा नकुदाउँ। यो कोशीको बाटो हो। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, काठमाडौँबाट जाँदै हुनुहुन्छ भने एकदम चाहिँ स्लो गतिमा बाइक कुदाउँ भन्ने हाम्रो जनचेतनामूलक भिडियोलाई हेर्नुहोला। र चाहिँ बाइक कसरी उडेको थियो सम्पूर्ण, र कहाँनिर बाइक अड्कियो र कसरी मान्छेको जीवन बच्यो भन्ने विषयमा सम्पूर्ण यस भिडियोमा जानकारी गरेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
धन्न भाइ बाइकवाला।
ओ यहाँ उहाँबाट हालेको नि।
ए जेन्जी भाइ रहेछ।
पानी त्यहाँ थियो, मैले राखेको।
हाँक्ने चाहिँ त्यो जेन्जी भाइ हो कि के हो? भर्खरकै युवा केटा रहेछ।
भर्खरै मात्र यो सिन्धुलीको म खुर्कोट छेउमा एउटा भाइले चाहिँ यसरी बाइक हाँक्दाखेरि उडेर यहाँ त्यो भाइको जिउसिउ हेर्नु त, जिउसिउ हेर्नु।
हस्पिटल पठाइदियो हुन्छ कि बिचरा।
उही खरकोटमा होला।
80-90मा थियो,
नगरिरहनु, केही भएको छैन। अब त्यो के गरेर अहिले अर्को के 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 लाउ लफडा।
बाइकले उड्दैन थियो।
यहाँबाट त्यत्रो उहाँ हेर्नु न,
अनि आफ्नो शरीरको
यहाँ चाहिँ त्यहाँ ठोक्छ, त्यहाँबाट उहाँ पुगेको।
यो त स्पिडमै उडेको होला नि यताबाट सर।
ज्यान बच्यो यार।
निन्द्रामा थियो क्या?
यो 80-90 भन्दा कम छैन कि।
निन्द्रामा पनि थियो कि
पानी नदिनु।
पानी नखुवाउनु भने,
अनि यहाँबाट झरेको अलिकति घाइते भएको होला।
होइन? अर्को बस्नेलाई दिनु न, बस्नेलाई।
पानी चाहिँ लिइराख्नु, अहिले नखुवाउनु ल भाइ।
पानी नखानु।
पानी खान नलाउनु, पानी खान नलाउनु, पानी खान नलाउनु।
ओ भाइ, पानी नखुवाउनु ल अहिले। त्यो भाइ खुट्टा भाँच्यो कि ऊ त्यो घुना घारीमा रह्यो त्यो भाइ त यार।
त्यहाँबाट उछ्रियो बाइक, त्यहाँ ठोकेर त्यहाँबाट उहाँ उछ्रियो, कति स्पिड छ त त्यो गाडी अनि बाइक अनि यो 90 भन्दा तल छैन कि स्पिड।
90 भन्दा तल छैन।
तपाईँलाई उहाँदेखि
ल ल एउटा गाडीमा अस्पताल जानु न।
बाइक उड्यो, बाइक उड्यो।
यहाँबाट सर उडेछ।
गयो जस्तो लागिरहेको मलाई।
त्यो मात्रै खतरा हो है।
हामीले उहाँ खेप पाइदिनु न त गाडी लिएर आइरहेको उहाँबाट।
तपाईँले हेरिराख्नु भएको थियो।
बाइक नरोको, जाऊ जाऊ, जाम हुन्छ, जाऊ।
एकदम हामी।
ल बसु त, ल बसु बसु हेरेर।